नमस्कार। यति बेला चर्चित गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेदको समाचारले सामाजिक सञ्जाल तातिरहेको छ। विभिन्न अनलाइनहरूमा समाचार आएसँगै रामकृष्ण ढकालको शुभचिन्तकहरूले सकारात्मक र नकारात्मक प्रतिक्रिया दिएका छन्। उक्त विषयमा गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्। मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाए त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुरा कहिले पनि लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन् ती सबै मेरो पारिवारिक आत्मसम्मान विपरीत छन्। त्यसैले विभिन्न समाचारहरूलाई विश्वास नगरी मेरो परिवारप्रति कुनै नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलम शाहलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नगरी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अकडबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय भन्दा भन्दै पनि सबैका आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा स्पष्ट पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँहरू सम्पूर्ण दर्शक श्रोताको कारण छु। नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अवनत रूपमा हिँडिरहन प्रेरित हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ हाँसी खुसी परिवारसँगै छौँ। हाम्रो सम्बन्धमा कुनै पनि चिसो आएको छैन। आशा छ तपाईँहरूले माया गरिरहनुहुनेछ। सबैको दिन शुभ रहोस्।
को देख्छु म पागल भए कि यहाँ इमान हरायो सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो आमाले सन्तान ठगेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो मायाले माया नै जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।